हेलो नमस्ते सबैलाई। आज तपाईहरुलाई काठमाडौँको नजिकै रहेको शान्तीधाम जो चाहिँ तारकेस्वर नगरपालिकामा पर्दछ त्यहाँ हामी लाँदैछौँ है। यो ठाउँ चाहिँ तपाईहरुले बालाजु अथवा चाहिँ गङ्गा बस पार्कबाट नजिकै रहेको नेपालटार हुँदै तपाईहरु पुग्न सक्नुहुन्छ। धर्म पनि हुने, मनोरञ्जन पनि हुने र त्यहाँ रहेको मन्दिरको दर्शन गरेर तपाईहरु त्यहाँ रहेको शिश महलमा एकछिन घुमेर टिकटक बनाउने र रमाइलो गर्ने भिडियोहरू बनाउने काम पनि गर्न सक्नुहुन्छ। केही बाटोहरू अलि बिग्रेको अफरोड जस्तो छ, तर पनि गाडीसम्म पनि लान सकिन्छ। र सबैभन्दा सजिलो बाटो भनेको तपाईहरु बालाजुबाट नै आउनुभयो भने अलि सजिलो होला र नजिकै पनि पर्दछ। ल अब हामी 50 रुपियाँको एकजनाको लागि टिकट तिरेर यो शिश महलभित्र पस्दैछौँ। यहाँ चाहिँ वरिपरि सिसै सिसा, ऐनै ऐना छ र झिलिमिली झिलिमिली छ। हेर्नुहोस् यहाँ कति साह्रो भिड छ। छोरी मान्छेहरू झन् टिकटक बनाउने, फोटो खिच्ने, पोज बनाउने सबै कुरो यहाँ मजाले गरिरहेका छन्। मन्दिरभित्रको दर्शनको गर्ने ठाउँतिर चाहिँ भिडियो बनाउन, फोटो खिच्न नपाइने भएकोले त्यहाँ भिडियोहरू पनि बनाइएन र भित्रपट्टि फोटो पनि खिचिएन। त्यसैले अब यहाँ भने एक राउन्ड यो भिडियो पनि मैले बनाउँदैछु तपाईहरुको लागि भनेर, र मनोरञ्जन लिनुहोला। पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र मन परेमा लाइक गरिदिनुहोला, सेयर पनि गर्नुहोला र कमेन्ट पनि लेख्नु सक्नुहुनेछ। हेर्नुहोस् त कस्तो रमाइलो छ, वरिपरि त्यो सबै सिसामा तपाईँ आफ्नै छाया देखिरहनु भएको छ है। यो धेरै ठुलो एरिया त छैन, तर त्यो ऐनाले गर्दाखेरि कति ठुलो फराकिलो जस्तो देखिरहन्छ।
यहाँ फोटो खिच्दिनु।
शिश महलभित्र 10-15 मिनट भुलिसकेपछि हामी बाहिर निस्क्यौँ र मन्दिर परिसर हुँदै हामी अब यहाँदेखि बाहिर निस्कँदैछौँ। हेर्नुहोस् शिश महलको घर है, यो भित्र छ सिसै सिसा र मन्दिर हेर्नुहोस् त कस्तो आकर्षक छ। र यहाँ चाहिँ 3 बजे बेलुकी दर्शनार्थीहरूको लागि ढोका खोलिन्छ र त्यहाँभित्र गएर तपाईँले भगवानको प्रतिमामा आराधना गर्न सक्नुहुन्छ, टीका लाउन सक्नुहुन्छ र त्यहाँ चन्दा पनि तपाईँ दिन सक्नुहुन्छ, तर फोटोहरू खिच्न पाइँदैन। मन्दिरको यो बाहिरी दृश्य अत्यन्तै राम्रो छ। मन्दिरको बनावट, रङ रोगन र अलिकति आकर्षक किसिमको देखिए पनि यहाँ हरियालीको एकदमै कमी छ, फुल बिरुवाहरू पनि देखिँदैन र त्यसै कारणले अलिकति यो ठाउँलाई हरियो परियो बनाउन सके, अलिकति पार्किङ अलिकति व्यवस्थित राम्रोसँगले पिचहरू बनाउन सकेदेखि यहाँ पर्यटकहरूको आगमन हुन कुनै कमी हुँदैन होला। अब हामी यहाँदेखि फर्कँदैछौँ र टोखामा पुग्नेछौँ।
अब हामी टोखा आइपुगेका छौँ। यहाँ चाहिँ स्ट्रिट फुड फेस्टिभल भइरहेको छ र यहाँ तपाईँले विशेष गरेर चाकु किन्न सक्नुहुन्छ है। चाकु, तिलको लड्डु, यहाँ चाहिँ टोखाको चाकु एकदमै प्रख्यात छ, त्यसैले यहाँबाट चाकु लैजानुहोस्। मेरो भिडियो के कारणले अलिकति बिग्रेको छ है, यसलाई तपाईँहरूले आफै मिलाएर हेर्नुहोला। अब टोखाको फुड फेस्टिभलमा आएर के खाने त? त्यसैले हामीले योमरी मगायौँ, तातो तातो योमरी। तर योमरी खासै मिठो चाहिँ लागेन, अलिकति खुवा कमी थियो त्योभित्र। चामलको पिठोको बाहिरको बोक्रा चाहिँ धेरै बाक्लो थियो र हामीले चटामरी पनि मागेका छौँ, हेरौँ कति बेला पाक्छ। अनि निकै जाडो छ, तातो तातो केही झोल पदार्थ, चिया कफी खान पाए हुन्थ्यो भनेर सोचेको, यहाँ त चिया कफी रहेनछ, बरु छ्याङ चाहिँ रहेछ। सानो चिटिक्क परेको फुड फेस्टिभल, स्ट्रिट फुड फेस्टिभलमा मान्छेहरूको निकै चहलपहल थियो। बेच्नेहरू पनि, खाजा बेच्नेहरू पनि व्यस्त देखिए र घुम्न आउनेहरू पनि उत्तिकै देखियो र भिडभाड पनि निकै देखियो है। अलिक अर्ग्यानिक किसिमको यो फुड फेस्टिभल रहेछ, विशेष गरी नेवारी खाजाको लागि। र यहाँ चाकुहरू पनि पाइने भएकोले मान्छेहरू सायद चाकुहरू पनि किन्न आएका होलान्। यसो हेरेको चटपटे पनि त्यहाँ देखिहालेँ र मैले अर्डर दिइहालेँ। चटपटे पिरो अमिलो सबै मिसिएको हुन्छ। मैले चाहिँ पिरो अलिक कम लाउनु भनेको छु, अरू अमिलोहरू ठिकठाक छ। हेरौँ अब कस्तो बन्छ चटपटे। ल चटपटे पनि आइपुग्यो। मिठै रहेछ, ठिक्क छ, खुर्सानी कम छ। खुर्सानी बढी हो भने अहिले यहाँ घुम्दा घुम्दै पेट कटक्क खान्छ। अनि साइडमा हेर्नु चटामरी पनि छ, तर खासै चटामरी चाहिँ हेर्दाखेरि पनि त्यस्तो राम्रो चाहिँ देखिएन, खाउँ खाउँ लाग्दो किसिमको देखिएन कि। बरु चटपटे चाहिँ अलि मिठो लाग्यो।
अचारमा नि त अचार आउँछ, राम्रो मिठो हुन्छ अचार। अचार आउँछ है।
पिज्जा खानु मन लाग्यो, पिज्जा।
भाइले पिरै अचार।
ल अब हामीले खाजा पनि खाइसक्यौँ, बेलुकी भइसकेको छ, लगभग 4:30 4:45 भइसकेको छ।
मैले त खाएँ तपाईँले माटो लाएन त अनि
अब यसो तातो कफीहरू खान मन लागेको थियो, यहाँ त कफी चिया खोजेको, बरु छ्याङ पाइने रहेछ, कफी चिया पाइएन। अब हामी रेस्टुरेन्टभित्र कतै कफी चिया खाने ठाउँतिर जान लागेछौँ, हेरौँ। कफी अर्डर गरियो अनि कफीसँग अलिकति केही सानो स्न्याक्स खान खोजेको, खासै एकदम स्पेसल राम्रो चिज त देखिएन। हस् त आजको लागि यहीँ नै बिदा लिन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ।
सबै बेकरीमा एउटै हुन्छ त नि।
र अब हामी निकै नै चिसो भइसकेको छ, साँझ परिसकेको छ, घर पुग्दाखेरि 5-6 नै बज्छ होला सायद।
मफिन खाए पनि भयो।
अब हामी यहाँदेखि फर्कँदैछौँ र जाने बेलामा हामीले फोटो पनि क्लिक क्लिक गऱ्यौँ र सम्झनाको लागि यो फोटो पनि यहीँ एट्याच गरेर राखिएको छ। आजलाई यति, नमस्ते, बाई बाई।